पेट्रोलियम पदार्थको परनिर्भरतालाई न्यूनीकरण गर्न विद्युतीय सवारी साधनको सहज पहुँच र प्रयोगलाई नीतिगत तहबाटै पहलको आवश्यक रहेको जानकारहरू बताउँछन्। पछिल्लो एक महिना यता अमेरिका, इजरायल र इरानमा जारी युद्धका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा विश्वभर नै असर परेको छ। पेट्रोलियम पदार्थको 100% आयातमा निर्भर नेपालमा त झनै यसको प्रत्यक्ष असर परेको छ। यस्तो अवस्थामा सरकारले नै विद्युतीय सवारी साधनको प्रयोग बढाउन दीर्घकालीन नीति तय गरी अगाडि बढ्नुपर्ने निजी क्षेत्रको धारणा छ।
हामी हाइड्रो कन्स्ट्रक्सन बेसमा छौँ भने यसरी पोल्युसन बढ्दै गयो भने भोलिको दिनमा हाम्रो हाइड्रोमा पनि असर गर्छ भने त्यसको लागि पनि हामीले के गर्नु पर्यो भने इभीको बढाउनु पर्यो। इभी कसरी बढ्छ भने अब आजको दिनमा सेल्स कसरी बढाउने भन्दा लोन टु भ्यालुको कुरा छ। पहिला हामीसँग 80% लोन चाहिँ ब्याङ्कबाट फाइनेन्स हुन्थ्यो भने आजको दिनमा चाहिँ हामी 60% मात्रै फाइनेन्स गरिरहेको छौँ भन्दा त्यो चिजलाई चाहिँ हामीले पहिलाको जस्तै गरेर 80% बढाउन सक्यौँ। एउटा आम नागरिकले चाहिँ गाडी चढ्न सक्ने अवस्था बनाउन सक्यौँ र ए म पनि गाडी चढ्न सक्छु है नेपालमा बसेर भनेर सरकारले त्यो गर्न सक्यो भने मलाई लाग्छ बिस्तारै यातायात सबैको पहुँचमा पनि पुग्छ। अनि त्यो यातायातको पहुँच पुगिसकेपछि जुन हिसाबले अहिले बिस्तारै इभी बढिरहेको छ पेनिट्रेसन, अनि इभीको पनि माग बढ्ने अनि सबैजनाको सहज र सहजता हुने भएको कारणले गर्दा वातावरण मैत्री हुने।
तर पछिल्लो एक वर्ष यता नेपाली बजारमा विद्युतीय गाडीको बिक्री पनि 73% रहेको छ। यसैलाई आधार बनाई सरकारले स्थानीय तहदेखि सार्वजनिक सवारी साधनमा विद्युतीय गाडीको प्रयोगलाई अनिवार्य गर्न आवश्यक रहेको निजी क्षेत्रको जोड छ। यसले मुलुकभित्रै उत्पादन भएको बिजुली उपयोग हुनका साथै पेट्रोलियम पदार्थको परनिर्भरतामा कमी आउने अपेक्षा निजी क्षेत्रको छ।
स्थानीय निकायमा आजको दिनमा हामीसँग हेर्नुहुन्छ भने यति धेरै स्थानीय निकायहरू छ, उसलाई अनिवार्य रूपमा इभी बाहेक अरू किनेकोमा सार्वजनिक खरिदबाट नपाइने भन्ने नियम गरिदियो भने त्यसै तपाईँको प्रोत्साहन आजको दिनमा इभीको बढी नै हाल्छ सेल्स हेर्नुहोस्। त्यस्तै गरेर सरकारबाट हुने जति पनि टेन्डर छ, जति पनि गभर्मेन्ट टेन्डर छ, गभर्मेन्टसँग हुने ट्रान्सपोर्टेसनको कुरा सँगसँगै कन्स्ट्रक्सनको कुराहरू पनि छ होइन। त्यो सँगसँगै धेरै नेपालबाट चाहिँ आजको दिनमा यी एक्सपोर्ट हुने उद्योगहरू पनि छन्, जस्तो सिमेन्ट उद्योगहरू, त्यस्तै गरेर टेन्डर हुने अरू पनि धेरै रोड बन्ने ठाउँहरूमा चाहिँ अनिवार्य चाहिँ नेपालमा चाहिँ इभी मात्रै प्रोत्साहन गर्ने भन्यो भने त्यसमा तपाईँले हेर्नुभयो भने भोलिको दिनमा जम्मा धेरै नै परेन, 5 वर्ष नीति बनाएर बिस्तारै त्यसलाई हामीले लग्यो भने यो सबै कुरा कार्यान्वयन पनि आउँछ।
नेपाल विद्युतीय गाडीको खरिद गर्नेमा दोस्रो स्थानमा छ। पहिलो स्थानमा नर्वे रहेको छ। नेपालमा गत आर्थिक वर्षमा 31 अर्ब 82 करोड रुपैयाँ बराबरको 13,600वटा विद्युतीय सवारी साधनको आयात भएको छ, जसमा 70% चारपाङ्ग्रे, 3% दुई पाङ्ग्रे र 1% अन्यको हिस्सा छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।